नमस्कार, आउनुभयो? तपाईहरू मेरो साथीसँग मिल्न चाहनुहुन्छ? ल आउनुहोस्।
हजुर, म हुँ वाट्सएप। यो पुरै दुनियाँ मेरो मुठीमा छ। बच्चा, बुढो अनि जवान पागल छन् मेरा लागि।
गुगल हो मेरो नाम। म सबै कुरा जान्दछु जुन तपाईँको भगवानले पनि जान्नुभएको छैन। यो झुटो दुनियाँको म राजा हुँ, राजा।
हजुर, म टिकटक हुँ, टिकटक। नेता, अभिनेता, खेलाडी र बच्चा पनि म बिना बाँच्न सक्दैन।
म हुँ इन्स्टाग्राम। मैले सबैलाई पागल बनाएर राखेको छु, विशेष गरेर यस्ता युवा, उसको, उसको, उसको र यसलाई पनि।
सबैले त मलाई चिन्नु नै भयो होला। म हुँ फेसबुक। मबाटै सोसल मिडियाको सुरुवात भएको हो। सुन्छु, अब धेरै दिन छैन जब कि तपाईँको दुनियाँ हाम्रो इसारामा नाच्नेछ। ल जाऊ हेर।
मम्मी, मम्मी, भोलि मेरो इक्जाम छ, मलाई केही आउँदैन, सिकाइदिनुस् न।
किन छोरा, तिमीलाई स्कुलमा टिचरले केही सिकाउनु भएन र?
सिकाउनु त भएको थियो, तर मैले बिर्सिहालेँ।
छोरा, अहिले मलाई फुर्सद छैन, बरु बाबासँग गएर सोध न ल।
बाबा, बाबा, भोलि मेरो म्याथको इक्जाम छ, मलाई केही आउन्न, सिकाइदिनुस् न।
बाबु, म अहिले अफिस जाँदैछु। मलाई अफिसको लागि ढिला पनि भइसक्यो। म अफिसबाट आएर तिमीलाई सिकाउँछु नि है।
हुन्छ बाबा। बाबा, बाबा, अब त मलाई सिकाइदिनुहुन्छ नि?
बाबु, म एकदमै थाकेको छु, अफिसको काम पनि छ। बरु मम्मीलाई गएर भन न ल।
हुन्छ बाबा। मम्मी, अब त सिकाइदिनुस्।
ओके, ठिक छ, तिमी भित्र कोठामा जाऊ, म आउँछु नि ल।
ओके मम्मी, म पर्खेर बस्छु। हे भगवान, मम्मीले कति ढिलो गर्नुभएको हो। उफ, म के गरौँ? मम्मी नआउन्जेलसम्म म टिकटक बनाउँछु।
हेर हेर, हाम्रो अर्को शिकार, यसलाई पनि हाम्रो जालमा फसाऊ है। ए बाबु, तिमी मेरो जालमा परिसक्यौ, तिमी त मेरो शिकार भइसक्यौ। मेरो नयाँ शिकार।
ਰਾਤ ਦੀ ਗੱਲ ਸੁਣਿਓ ਸੁਣਿਓ ਵੇ, ਰਾਤ ਦੀ ਗੱਲ ਸੁਣਿਓ ਸੁਣਿਓ ਵੇ, ਕੋਈ ਨਾ ਚਾਰ ਚੁਫੇਰੇ, ਪਿੱਛੇ ਨਾ ਮੁੜਿਓ ਮੁੜਿਓ ਵੇ, ਪਿੱਛੇ ਨਾ ਮੁੜਿਓ ਮੁੜਿਓ ਵੇ, ਰਾਤਾਂ ਦੇ ਕਾਲੇ ਕਾਲੇ ਚਿਹਰੇ, ਡਰ ਡਾਢਾ ਡਸੇ ਵੇ, ਔਰ ਮੰਜ਼ਿਲ ਹੱਸੇ ਵੇ। आहट से डरियो डरियो वे, आहट से डरियो डरियो वे, खौफ के अंदर लगे डेरे, हौले से चलियो चलियो वे, हौले से चलियो चलियो वे, ਰਾਤਾਂ ਦੇ ਕਾਲੇ ਕਾਲੇ ਚਿਹਰੇ, ਡਰ ਡਾਢਾ ਡਸੇ ਵੇ, ਹਾਏ, ਔਰ ਮੰਜ਼ਿਲ ਹੱਸੇ ਵੇ, ਡਰ ਡਾਢਾ ਡਸੇ ਵੇ।
के भयो छोरा, के भयो तिमीलाई? तपाईँ के हेरी उभिनु भएको? छिटो छिटो डाक्टरलाई फोन गर्नुहोस् न, छिटो छिटो।
डाक्टर साहब, डाक्टर साहब, एक्कासी मेरो छोरालाई के पो भयो? छिटो आइदिनु पर्यो।
एक अर्को शिकार। तिम्रो फेसबुकमा 5000 भन्दा बढी साथी छन्, तर तिमीलाई तिम्रो एउटा साथीले पनि बचाउन सकेन। हामी शक्तिमान छौँ, शक्तिमान।
हेर्नुहोस्, डराउनु पर्ने कुनै कुरा छैन। सोसल मिडियाको बढी प्रयोगले तपाईँको छोराको यो अवस्था भएको हो। अहिले उसलाई आफ्नोपनको आवश्यकता छ। उसलाई तपाईँले धेरै समय दिनुहोस्, जसले गर्दा उसले आफ्नो वास्तविक साथीसँग धेरै समय बिताउन सकोस्।
हुन्छ डाक्टर साहब, धन्यवाद हजुरलाई।
कस्तो जमाना आयो, हामी आफ्ना आफन्तलाई भन्दा बढी समय सोसल मिडियालाई दिइरहेका छौँ। हामीले भुलिरहेका छौँ कि वास्तविक खुसी हाम्रो आफ्नोपनमा हुन्छ र यो कुरा पनि भुलेका छौँ कि सोसल मिडियालाई हामीले होइन, सोसल मिडियाले हामीलाई प्रयोग गरिरहेको छ।